हिमाल पारीको जिल्ला मुस्ताङ। फरक बनावट भएका सुक्खा पहाड मुस्ताङको भौगोलिक विशेषता हो। हेर्दा रहर लाग्दा तर उत्पादनका हिसाबले बञ्जर यहाँका अधिकांश जमिन यस्तै सुक्खा रहेको छ। चारैतिर सुक्खा रहेको क्षेत्रको बीचमा देखिएको यो फाँटमा भने हरियाली छाएको छ। उजाड क्षेत्रको बीचमा देखिएको यो हरियाली मुस्ताङको स्याङ गाउँको हो। यहाँ यति बेला स्याउ फुलेको छ भने आलु, उवा, जौका साथै नगदे बाली झुलेको देखिन्छ। यस्तै विभिन्न जातका तरकारी तथा सागसब्जीको राम्रो उत्पादन हुन थालेको छ। केही वर्ष अघिको कुरा गर्ने हो भने सिंचाई सुविधाको अभावमा 6 महिना मात्र खेती हुने यो फाँट अहिले 12 महिना हरियालीमा परिणत भएको छ। जल उपभोक्ता समिति, नेपाल सरकार, सिंचाई विभाग र विश्व ब्याङ्कको सहयोगमा सञ्चालन भएको सिंचाई तथा जलस्रोत व्यवस्थापन आयोजनाले सिंचाई विकास सब डिभिजन मुस्ताङ मार्फत स्याङ सिंचाई उप आयोजना मर्मत तथा सुधार गरेपछि सुक्खा क्षेत्र हरियालीमा परिणत भएको हो। जीर्ण अवस्थामा रहेको मुहान तथा कुलोको अवस्था सुधार गरी पक्की बनाइएको छ, जसका कारण किसानहरूले चाहेको समयमा सिंचाई गर्न पाएका छन्।
पहिला पानी मूलदेखि यस सिँचाइ गर्ने ठाउँसम्म आउँदा धेरै कठिनाइ थियो। अहिले जुन कुलोको निर्माण भएपछि पानी सहज रूपमा सिन्चित गर्ने ठाउँसम्म आइपुगेको छ र जुन सिँचाइदेखि पनि अहिले शिरदेखि पाउसम्म सिन्चित गर्नको लागि धेरै सहज भएको हुँदा आजभोलि समयअनुसार नगदे बालीको बढी लगाइरहेका छन्।
सिँचाइहरू त्यति राम्रो थिएन, सबै त्यो माटोको कुलो थियो होइन। अहिले पुरा सिलुवा हालेर ढलान गरेर पानी चाहिँ धेरै जस राम्रो भएछ अहिले।
पहिला चाहिँ अब यस्तो माटोको कुलो भएपछि पानी ढिलो पुग्थ्यो। अहिले चाहिँ यो अब सिमेन्टको कुलो भएपछि अब पानी चाहिँ छिटो पुग्यो खेतमा।
सिंचाई अभावमा फस्टाउन नसकेको स्याउले अहिले राम्रो उत्पादन दिन थालेको छ। स्याउको व्यावसायिक खेतीमा किसानहरू सक्रिय हुन थालेका छन्। यहाँका हरेक घरधुरीको स्याउको आफ्नै बगैँचा रहेको छ। स्याङबाट मात्रै वार्षिक 10 देखि 15 टन स्याउ बिक्री हुने गरेको छ, जसबाट वार्षिक रूपमा करिब 10 देखि 12 लाख रुपैयाँ गाउँमा भित्रने गरेको छ। एकातिर स्याउ उत्पादनबाट किसानहरूले फाइदा पाइरहेका छन् भने अर्कातिर स्याउको बगैँचा भित्र गरिने उवा, जौ, आलु तथा तरकारी उत्पादन हुने गर्छ। सिंचाई सुविधाले गर्दा अन्न बालीका साथै नगदे बाली र तरकारी खेती राम्रो हुन थालेको छ। उत्पादित तरकारीको बजारीकरणमा समेत किसानहरू सक्रिय बनेका छन्।
प्रति केजी स्याउ लाई बोटमै अथवा तपाईँको चाहिँ बगानमै 120 रुपियाँ केजीसम्ममा बिक्री वितरण भइरहेको छ। पर्यटकहरूको चाहिँ अत्यन्त बढी आगमन हुने ठाउँ, नजिकको ठाउँ, बजार अत्यन्त नजिक भएको कारणले गर्दाखेरि कुनै पनि तरकारी खेती, नगदे बाली, स्याउ लगायतका कुनै पनि कृषि उत्पादनको लागि चाहिँ उहाँहरूले चाहिँ बजारको समस्या यो झेलिरहनु परेको छैन र मूल्य उहाँहरूले चाहिँ यथोचित मूल्य पाइरहनु भएको छ। यसरी सरसर्ती हेर्दाखेरि करिब तपाईँको 15-20 टन स्याउहरू उत्पादन गरिरहेको चाहिँ हामी देख्न सक्छौँ।
सिंचाई उप आयोजना निर्माण हुनु पूर्व 145% बाली सघनता रहेको यस क्षेत्रमा उप आयोजना निर्माणपछि बाली सघनतामा वृद्धि भई 215% पुगेको छ। यो अझै बढ्ने क्रममा छ। स्याङ सिंचाई उप आयोजनाबाट यहाँको 42 हेक्टर भूमिमा सिंचाई सुविधा पुगेको छ, जसबाट यहाँका 130 घरधुरीका 650 जना सिंचाई सुविधाबाट प्रत्यक्ष लाभान्वित भएका छन्। सिंचाई सुविधाले गर्दा उत्पादनमा उल्लेख्य वृद्धि भएको छ।
अहिले हाम्रो यो 50 हेक्टर जमिन छ। योभन्दा अगाडि चाहिँ यो सिँचाइ आउनुभन्दा अगाडि चाहिँ अब 40 हेक्टरमा खेती गर्थ्यो। यो जुन सिँचाइ सम्पन्न भएपछि हामी 50 हेक्टरमा चाहिँ गर्दैछ कि त्यहाँ। त्यही भएर पहिला सुरुमा चाहिँ अब यो कुलो नहुँदा अगाडि चाहिँ यो पानी सिँचाइ गर्नलाई 30-40 दिन लाग्थ्यो कि एक राउन्ड पुग्नलाई, अहिले चाहिँ हामी चाहिँ 15 दिनमा चाहिँ त्यो सब राउन्ड पुग्छ कि।
सिँचाइ नआउँदामा अलिक गाह्रोहरू थियो है। तरकारी खेतीहरू लगाउँदा हामीलाई पानीको अब अलि आवश्यकता थियो, तरकारी को बेर्नाहरू अलि मर्ने आवश्यकता थियो होइन। अहिले हाम्रो चाहिँ तरकारी खेतीहरू एकदम राम्रो भइराखेको छ। हामीलाई तरकारी खेतीहरू छिटै उत्पादन हुन सक्ने त्यस्तोहरू भइराखेको छ।
सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाले सञ्चालन गरेको जल उपभोक्ता समितिको संस्थागत सुधार कार्यक्रम निकै प्रभावकारी भएको देखिन्छ। संस्थागत सुधारमा किसानहरू निकै जागरुक देखिन्छन्। नियमित रूपमा बैठक बस्ने, समयमा साधारण सभा गर्ने, माइन्युट राख्ने, समयमा लेखा परीक्षण, संस्था दर्ता नवीकरण गर्ने जस्ता कार्यलाई जल उपभोक्ता समितिले प्राथमिकताका साथ गर्ने गरेको छ। पानी व्यवस्थापनका साथै कृषि बालीमा तत्काल कुनै समस्या आएमा समितिमा छलफल गरी त्यसको निराकरणका लागि सम्बन्धित निकायमा पहल गर्ने कार्य समितिले गर्दै आएको छ।
खेतीबालीहरूको लागि अब कोही रोग व्याधिहरू आयो भने, अब स्याउ खेतीको लागि अब स्याउमा रोगहरू लाग्यो भने, अब स्याउ राम्रोसँग धेरै फलेन, त्यसको लागि अब कोही कलर आउँदैन होइन, त्यस्तो लागि अब गाउँलेहरूले हामीलाई भन्नुहुन्छ। त्यसपछि हामीले अब हामी फेरि समितिभित्र मिटिङ गर्छौँ। मिटिङ गरेपछि त्यही के समस्या छ त्यही समस्या चाहिँ फेरि हामी निवेदनमा लेखेर फेरि जिल्ला कार्यालयमा पेस गर्छौँ।
सिँचाइ उप आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न हरेक उपभोक्ताले आवश्यकता अनुसार कुलोको रेखदेख र सरसफाईमा ध्यान दिने गरेका छन्। कुलो मर्मत सम्भारका लागि हाल कोषमा 3 लाख रुपैयाँ जम्मा भएको छ। यो रकमलाई समूहमा आबद्ध किसानहरूमा ऋण परिचालन गर्ने र त्यसबाट आएको ब्याजको रकम कुला मर्मत सम्भारमा खर्च गर्ने गरिएको छ।
सरसफाइ कार्यक्रममा जुन व्यक्ति अब हामीले गाउँ सबैलाई सूचना दिइन्छ, घरैपछि एकजना उहाँहरू आउनु, जुन व्यक्ति आउनुहुन्न उहाँहरूबाट ल्याएको उहाँहरूबाट जम्मा गरेको रकम 3 लाख रुपियाँ जति हामीसँग छ कोष, त्यो कोषबाट ब्याजमा लगानी गरेको छौँ, के अरे कृषकहरूमा लगानी गरेका छौँ। त्यो कृषकहरूबाट त्यो ब्याजको रकम लिएर जस्तै कुलो मर्मत सम्भारको लागि सिमेन्टहरू किन्नु पर्यो, मिस्त्री लगाउनु पर्यो भने उहाँहरूलाई चाहिँ ज्याला दिन्छौँ हामीले त्योबाट।
विभिन्न सङ्घ संस्थाको सहयोगमा किसानहरूले ग्रीन हाउस निर्माण गरेका छन्। यसभित्र उनीहरूले हिउँ पर्ने समयमा पनि विभिन्न जातका बेमौसमी तरकारी उत्पादन गरी बिक्री गर्ने गरेका छन्।
पहिला यस्तो ग्रिन हाउस थिएन नि त, अब सिजनमा त अब यो बाहिर मात्रै हुन्थ्यो, बाहिर फलाउँथ्यो। अहिले त अब ग्रिन हाउसले गर्दाखेरि अब बेमौसम पनि अब हामी तरकारी खाइरहेको छ, पाइरहेको छ कि।
जाडोको समयमा बन्दा, काउली, गोलभेडा, खुर्सानी लगायतको तरकारी राम्रो फस्टाएको छ। यसरी किसानहरू व्यावसायिक बन्नुको पछाडि सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको सामाजिक विकासको पाटो जोडिएको छ। उन्नत जातको बिउ वितरण, आधुनिक खेती प्रणाली तथा रोगकिराबारे आयोजना मार्फत सिकाई प्राप्त गरेका किसानहरूमा जागरुकता बढेको छ। सिँचाइ सुविधापछि यहाँको 100% जमिनमा खेती गरिएको छ। उत्पादन गरेको तरकारी सडकको सुविधाले गर्दा म्याग्दीको बेनी तथा पोखरासम्म जाने गरेको किसानहरू बताउँछन्। पहिला असहज भोग्दै आएका किसानहरूलाई सिँचाइ संरचनाको पुनर्निर्माणले ठूलो राहत दिएको छ।
अहिले त माटोको कुलो यता गरेपछि यता भत्किन्छ, यता गरेपछि उता भत्किन्छ। अहिले त यो सिमेन्टले गर्दाखेरि भत्किएको छैन, पानी बेला बेलामा हाल्न पाएछ।
सिँचाइ सुविधाकै कारण महिलाहरूले पनि रोजगार पाएको बताए।
हाम्रो अहिले सिँचाइ आएदेखि कुलो पक्की बनाएदेखि ऊ त माथि माथि त ठिकै बनाएको ठाउँ जति बनाइराख्नु परेको छैन, भत्किएको छैन, राम्रो भएछ। तरकारीहरू लाउने बेलामा समयमा पानी हाल्नु पाएछ र चाहे जति सागसब्जी बनाउन सकिरहेछ होइन। जे होस् कि हामीहरूलाई पनि अब भनौँ न रोजगार जस्तै भइरहेछ।
मुस्ताङको यो सोखा क्षेत्रको बीचमा देखिएको यो हरियाली सिँचाइ सुविधा र किसानहरूको जागरुकताले सम्भव भएको हो। यस्तो रहरलाग्दो कृषि उत्पादनलाई सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनाको सफलतासँग जोडेर हेर्न सकिन्छ।